दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ गणेश भट्टराई। विशेष भिडियो लिनका लागि म चाहिँ बाँके जिल्लाको कोहलपुरमा आइपुगेको छु र कोहलपुरको पनि सानो गाउँ शान्तिनगरमा आइपुगेको छु। यहाँ एकदमै रमाइलो एकजना व्यक्ति भेटेको छु जो चाहिँ शारीरिक रूपमा चाहिँ अलिकति अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, तर पनि एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ। उहाँसँग आज कुराकानी गर्दैछु। म कुरा गर्दैछु आकाश चौधरीको र आकाश चौधरीको घरमा म अहिले जाँदैछु र पक्कै पनि उहाँलाई मैले यहाँ बेडमै राखिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ र पक्कै पनि भिडियोलाई अन्तिम समय हेर्नुहोला। धेरैले चिनिसक्नु भएको छ होला आकाश चौधरीलाई, उहाँको भिडियोहरू आइसकेको छ र म उहाँसँग कुराकानी गर्नेछु। पक्कै पनि भिडियोलाई अन्तिम समय हेर्नुहोला, लाइक कमेन्ट र सेयर अनिवार्य रूपमा गरिदिनु होला, म अनुरोध गर्छु। र आकाश चौधरी मेरो छेउमै हुनुहुन्छ, अलिकति हामी यहाँ मिलेर बसौँ है।
ओके,
म कतापट्टि बसौँ?
अब हजुर कतापट्टि बस्नुहुन्छ?
म यता बस्छु ल।
ओके, भइहाल्छ नि।
र यहाँ आकाश चौधरी हुनुहुन्छ, हजुरलाई स्वागत छ है।
धन्यवाद।
नमस्कार।
नमस्कार सबैलाई।
सबै दर्शकलाई हेर्नु त, नमस्कार भनिदिनु त।
नमस्कार सबैलाई।
अनि एकदमै रमाइलो मान्छे है तपाईँ, हो? रमाइलो मान्छे हो, एकदम रमाइलो मान्छे होइन त। अनि हजुरको नाम आकाश चौधरी होइन त?
मम्मी राखिदिनु, क्याच गर्नु छिटो।
अनि ए मम्मीलाई क्याच गरिदिनु भन्ने नि। अनि कतिमा पढ्नुहुन्छ नि तपाईँ?
वान।
वनमा। अलिकति एकछिन चाहिँ उयो गरिदिनु ल, एकछिन ननाचौँ ल।
ओके, ए नाचेन उब्रियो।
ए नाचेको होइन, उफ्रेको हो। अनि हजुर त सानैदेखि यस्तो हुनुहुँदो रहेछ नि त होइन?
हजुर
हजुरलाई चाहिँ नि के अरे यो दुख्छ दुख्दैन यस्तोहरू छुँदा ओर्दा त?
दुख्दैन।
दुख्दैन है। अनि हजुरको यहाँ चाहिँ कि यो पनि उठ्या छ, अलिकति उठ्या भएको छ होइन त?
हजुर।
अनि हजुर यति रमाइलो मान्छे हुनुहुन्छ, अनि के तपाईँलाई मन चाहिँ के पर्छ? धेरै रमाउन मन लाग्छ हो? रमाइराख्न मन लाग्छ? अहिले चाहिँ नउफ्रिनु न त, अनि उहाँ दर्शकले हेरिराख्नु भएको छ। अनि बाबुको इन्टरभ्यूलाई त धेरैले हेर्नुभएको छ होइन, धेरैले मन पराउनु भएको छ, तपाईँलाई थाहा छ त्यो कुरा?
हजुर।
इन्टरभ्यू पहिला पनि लिन आउनुभएको थियो है।
हजुर।
ए अनि उहाँलाई चाहिँ के के भन्नुभयो नि उहाँले?
उहाँले के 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 म भुलिगएँ।
भुल्यो। अनि हजुर त मिठो ऱ्याप पनि हान्नुहुन्छ अरे हो,
हल्का फुल्का।
हल्का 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 फुल्का। त्यसो भए अलिकति ऱ्याप सुनाउँ न त सुरुमा त, एउटा दामी ऱ्याप सुनाइदिनु त दर्शकलाई।
ऱ्याप गर्नु त अन्न त्यस्तो आउँछ दुर्गेशहरूको।
ल दुर्गेशको, ल दुर्गेशको, ल।
यो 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 दुर्गेश थापाको मान्छे बिन्दास पाराको। 1 2 3 4 मन्जिँदैछु संसार साराको, मन्जिँदैछु संसार साराको।
मन जित्दैछु संसार साराको।
नेपालीको छोरो म त विदेशतिर गइन, मान्छे पनि बिन्दास पाराको, चिन्ता सिन्ता छैन। यस यो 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 दुर्गेश थापा हो मान्छे बिन्दास पाराको। 1 2 3 4 मन्जिँदैछु संसार साराको, मन्जिँदैछु संसार साराको।
एकदमै राम्रो छ, एकदमै राम्रो। अनि कहिले सिक्नुभएको नि यसरी गाउन?
म पहिल्यैदेखि आउँछ मलाई।
पहिलेदेखि आउँछ। अनि को को मनपर्छ नि गायकहरू चाहिँ यस्तो गीत गाउनेहरूमा? दुर्गेश थापा मनपर्छ। अनि अरू को को चिन्नुहुन्छ?
अरू चक्राबम, चक्राबम आउँछ आउँछ।
को? उहाँको आउँछ आउन्न? उहाँको गीत आउँछ? ल त गाइदिनु त। ल कुन सम्झिनुहुन्छ?
मिस्टर आरजे मैमा नाची दिदी बहिनी गाउँका सबै पाउन, मैमा नाची दिदी बहिनी गाउँका सबै पाउन, जेकी चेली पहिला घरै मेरै घर, मै बुझेर कि दुनियाँ हजुर, मै बुझेर कि दुनियाँ हजुर, टेन्सन गर्नलाई दूर। अब के गर्छस् त? चिगम पड्काउने अब डारी सत्काउने, ए चिगम पड्काउने अब डारी सत्काउने, आहा चिगम पड्काउने अब डारी सत्काउने। शूद्र म गर्छ मलाई के को डर छ, आटो भने आटो आटो जे पऱ्यो त्यही तरेछ, हातमा सबको प्याक छ, मुखमा मिठो बात छ, अब रोक्न नसके रोक, हेर्नु कसको औकात छ।
वाह वाह।
मेरो बहिनी आउने टाइम भइगयो।
ए बहिनी आउने टाइम भइसक्यो?
हजुर, मेरो बहिनीको साथीहरू आइगए।
ए बहिनीको साथी आइसक्नुभयो है।
हजुर।
अनि बहिनी चाहिँ हजुर कति वर्ष पुग्नुभयो अरे?
17।
17 वर्ष। बहिनी चाहिँ कति वर्षको हुनुहुन्छ?
बहिनी चाहिँ 5 वर्ष। 5 ला अब कति लागिसक्यो भनौँ न। अब भदौमा भदौको 28 गते पुग्छ। भदौ आउन लागेको, अब भदौ आउन लागेको हो कि नै?
ए भदौ 28 गते। अनि हजुरलाई हो अहिले त जेठ हो होइन, असार साउन भदौ आइहाल्छ।
त्यही त 2 महिना त छ।
हजुर चाहिँ अनि हजुरको कति के अरे कुन महिना हो हजुरको चाहिँ?
मेरो पनि भदौ हो क्या।
भदौ हो? कति कुन गते?
2।
2 गते। ए तपाईँको पनि बर्थडे आउन आँटेछ, बहिनीको पनि बर्थडे आउँदैछ। अनि बहिनीलाई के गिफ्ट दिने त?
अब हेरौँ के दिन्छु।
अनि पहिला चाहिँ के दिनुभएको थियो?
पहिला बर्थडे नै मनाएको होइन।
बहिनीले बर्थडे पनि मनाएको थिएन।
हजुर।
अनि तपाईँलाई चाहिँ गिफ्ट के दिनुहुन्थ्यो त बहिनीले?
अब हेरौँ के दिन्छु, भन्नुहुन्न त।
के दिनु? ए भन्नुहुन्न, गिफ्ट त दिने होइन, पछि नै थाहा हुन्छ नि होइन त। अनि हजुरले त इन्टरभ्यू पनि लिनुहुन्छ अरे नि हो?
हजुर।
मेरो लिँदिनँ न लु, पक्रेर माइक एकचोटि पक्री हेर्नु त।
नै ए मेरो बहिनी भनेको त होइन।
ल ल त मलाई भन्नु त, अब के भन्नुहुन्छ इन्टरभ्यू लिनु त मलाई?
के भन्नु?
नमस्कार म भन्नु त, नमस्कार म आकाश चौधरी भन्नु त।
नमस्कार, म आकाश चौधरी,
कतिमा पढ्नुहुन्छ अरे?
म वानमा।
वानमा पढ्नुहुन्छ?
हजुर, नै म समात्छु।
ए ल मै समाइदिन्छु नि त त्यो। ल ए तपाईँ पनि समाउनुहुन्छ? अनि अब अरू तपाईँले त जोक्सहरू पनि आउँछ अरे नि हो?
जोक्स भनेको
जोक्स भनेको चुट्किलाहरू नि, यसो हँसाउन आउँदैन?
चुट्किन आउँदैन। हजुर, हँसाउन
अनि हँसाउन आउँछ आउँदैन? मलाई हँसाउनु त लु। ए ओ हेर्नु त पछाडि बहिनीहरू कति हाँस्नु हो। ल मलाई दिने अब। ल हेर्नु, दर्शक पनि हाँसिराख्नु छ अहिले। अनि यति यति रमाइलो मान्छे अनि अझै हँसाउने। उठ्नु ल, सुन्नु त, सुन्नु न, अब उठ्नु। हँसाएको ल ल पुग्यो पुग्यो, म हाँसिसकेँ। बहिनी बहिनी आउनुभएछ, ल म बहिनीलाई बोलाउँछु है त। बहिनी यता आउनु त, स्कुलबाट भर्खर आउनुभएछ, दादाले बोलाइराख्नु भएको छ, आउनु त, यहाँ बस्यो।
ड्रेस नखोल नखोल, ओके? फेरि ज्ञानी मान्छे मैले भनेको मान्दैनौ। एकछिन नखोल न, ऊ त्यहाँ देखाइदिने।
ल बस्नु बस्नु। नानीलाई नमस्कार नानी, नमस्कार।
नमस्कार भन्, नमस्कार भन्नु न।
खै एकछिन ड्रेस नखोल्नु नि त, एकछिन।
ए नखोल गरी नखोल। हेर त दादाले भनेको मान्दैन।
एकछिन नखोल्नु ल।
एकैछिन नखोल्न, नखोल्न, ऊ त्यहाँ
अर्कै कपडा लाउने अरे।
जा भित्र गएर लगा त।
ल ठिक छ, ल भित्र गएर लाउनु ल। ए ल सुन्नु त,
यो त धुने त भोलि अर्को ट्र्याक सुट,
यता सुन्नु त,
भोलि ट्र्याक सुट यति लान्छु। भोलि ट्र्याक सुट होइन, यो ड्रेस पर्सि हो ट्र्याक सुट।
यही ड्रेस हो नि त, पर्सि चाहिँ ट्र्याक सुट होइन त।
हजुर,
अनि हजुरलाई कतिको माया लाग्छ नि बहिनीको?
धेरै
धेरै माया लाग्छ। अनि त्यही त अनि भन्नु हुँदो रहेछ नि तपाईँले, अनि कतिको सिकाउनुहुन्छ नि बहिनीलाई, यसो गर्नुपर्छ है, यसरी घरलाई मम्मीलाई सघाउनुपर्छ भन्नुहुन्छ हुन्न?
हजुर
कतिको सम्झाउनुहुन्छ बहिनीलाई?
धेरै त्यो भनेको मान्दिनँ है।
धेरै सम्झाउनुहुन्छ? भनेको मान्दिनँ। अनि तपाईँले भनेपछि त मान्ने होला नि त।
अघि देख्नु भएन, माने नि त। ड्रेस नखोल भनेको त,
मानिन? ए होइन, अब मान्ने होला नि त, अब स्कुलबाट थाकेर आउनुभयो नि त होइन, अहिले एकछिनमा आउनुहुन्छ होला कि। अनि अब तपाईँलाई अरू अरू पनि अनि अरू अरू पनि गीत आउँछ अरे नि हो?
तर पनि मान्दैन है। त्यो चाहिँ हो, आउँछ हल्का हल्का।
हल्का हल्का।
त्यो लास्टमा गाउँला हुन्छ।
अरू कसको कसको आउँछ? लास्टमा गाउनु। अनि के कुरा गरौँ त अब?
अब खै त के गर्ने
अनि घरमा के अरे मम्मी बुवा हुनुहुन्छ होला होइन, अनि मम्मी बुवा चाहिँ के गर्नुहुन्छ?
मम्मी? अब हामीहरूलाई बहिनीलाई स्कुल पठाउने, मलाई स्कुल पठाउने, अनि लिन जाने, यस्तो घरमा अनि कामसाम गर्ने।
लिन त्यसो गर्नुहुन्छ। अनि हजुरलाई कसले लिएर जान्छ?
हजुर,
मम्मीले नै लिएर जानुहुन्छ स्कुल?
मम्मीले साइकलमा लिएर जानुहुन्छ,
ए साइकलमा लिएर। अनि तपाईँ साइकलमा बस्नुहुन्छ?
सकिहाल्छु।
ए सक्नुहुन्छ।
हजुर
अनि ए तपाईँ त बिरामी पनि हुनुभएको थियो अरे त हो?
हजुर, अस्ति
बिरामी हुनुभएको, के बिरामी हुनुभएको थियो?
हजुर म बाइकबाट एक्सिडेन्ट भएको थियो।
के बिरामी के भएको थियो? बाइकबाट एक्सिडेन्ट हुनुभयो? के भएर अनि त्यस्तो भयो नि?
खै त मलाई थाहा छैन।
केसँग जुधो बाइक?
गाईसँग यताबाट गाई आयो, बाइक यताबाट आइरहेको थियो, यता गाई आयो।
गाईसँग बाइक? ए ए ल नयाँ,
वाह, नयाँ कहिले किनिस्? हिजो होला।
ल ए बस्नु, नानीलाई बस्नु लाउँछु ल म, राम्ररी बस्नु त।
हजुर, हिजो। वाह, कति दामी देखियो।
हो बहिनीको नाम के हो?
ए कपाल अगाडि आएको, कपाल कपाल।
बुनुको नाम के हो?
कृष्णदेवी चौधरी। कृष्णदेवी थारू। ओए उठेर कृष्णदेवी थारू थारू थारू।
अलिक राम्ररी बस्नु ल। ल कृष्ण देवी के? कृष्ण देवी थारू है। अनि नानी त अनि कतिमा पढ्नुहुन्छ?
ए तल एलकेजी कति?
एलकेजी।
एलकेजी।
LKG C.
एलकेजीमा सीमा पढ्नुहुन्छ। अनि फर्स्ट हो कि सेकेन्ड हो?
ए कपडा यो तल फर्स्ट हो कि सेकेन्ड हो? ए फर्स्ट हो कि सेकेन्ड हो के? सेकेन्ड। सेकेन्ड।
सेकेन्ड हो। ए अनि हजुरको दादाले त तपाईँलाई कति कराउनुहुन्छ कि कराउनुहुन्न?
कराउन नि चिनु।
ए कराउनुहुन्न है। अनि दाजुबहिनी त यति मिलेर बस्नु हुँदो रहेछ तपाईँहरू हो?
झगडा गर्छौँ अनि ए हामी दुईजना फेरि एकैछिनमा झगडा गर्छौँ, एकैछिनमा मिलिहाल्छौँ, फेरि झगडा गर्छौँ, फेरि मिलिहाल्छौँ।
झगडा गर्छ? को झगडा गर्छ? हो नानी हो? ए ए त्यस्तो हो।
त्यो नखोल, यसले भनेको मान्दिने, त्यहीबाट झगडा गर्छौँ, नत्र भए गर्दैन।
नखोल ल। ए ए ए अनि यता मैले यहाँ तपाईँलाई त दर्शकले हेर्नुभएको छ नि त, अहिले चुपचाप अलिकति उयो गरेर बस्नुपर्छ है त। अब हुन्छ, अब त्यता कुरा गर्नु भएन क्या, मैले सोधेको कुरा भन्नु पऱ्यो क्या, हुन्छ?
हुन्छ, हजुरले त्यही सोध्नुभयो भने मैले भनिदिएँ।
ल ए त्यही भनिदिनु भयो। ए ल अनि बहिनीको त त्यति धेरै माया लाग्दो रहेछ होइन?
अनि अब बहिनीको बर्थडे पनि आउँदै रहेछ, तपाईँले गिफ्ट त मलाई सुनाउनुहुन्न के दिने भनेर। बहिनीलाई दादाले त के गिफ्ट दिनुभएको थियो योभन्दा अगाडि?
नै
केही दिनु भएन?
त्यो बर्थडे नै भएन भन्नु न।
बर्थडे नै भएन।
बर्थडे नै भएन। अनि नानीलाई चाहिँ के के गर्न मन लाग्छ नि?
यसले मेरो बर्थडेमा त केही दिएन।
नानीलाई के के गर्न मन लाग्छ?
पढ्न मन लाग्छ भन्न।
पढ्नु मन लाग्छ। म जहिले पनि पढ्छु।
ए जहिले पनि पढ्ने हो?
पिङ खेल्न मन लाग्छ, पिङ बनाइदिएको अस्ति नालामा लोटेको पिङबाट
अनि मैले हिजो खेली खेली रातभरि खेली खेली चुटचुटेको छ, उठ्या एउटा आधा उठ्या छ, एउटा आधा उठ्या छ।
अनि यसरी माथि गयो माथि गयो माथि ऊ यस्तो क्या माथिसम्म खेली स्वाट्ट पछि अब माथिबाट चुड्डेर सुइक्क नालामा ऊ त्यो नालामा लोटेको।
ए ए नालामा लड्नु हो।
हाम्रै
अनि केही त भएन नि?
नै।
केही भएन? ए चोट लागेन?
त्यो के हो? त्यो के हो?
ए हजुरको साथीहरूले त त्यहाँ के के ल्याउनु भएको रहेछ क्या?
खै खै एकछिन हेर्छु।
आइया
ओइ लौ त
त्यो हेर्ने? ल त खोइ नानी दिनु त के रहेछ? ल के हो यो?
के हो?
के हो के हो होइन त?
खै
ल के रहेछ त्यो हेर्नु त?
ऐया यो
इडली हो।
के हो के हो?
होइन लिपस्टिक।
होइन के हो त्यो? फोहोर कुरा होला जस्तो लाग्यो मलाई त।
खै रोक्नु।
फालिदियो फालिदियो फालिदिनु।
यो मसिन हो।
ल अब यसो दाजु बहिनीले नै गीत गाउने नि त, ल हुन्छ?
त्यो मसिन।
ल बहिनीलाई आउँदैन, दाजुले गीत सुनाइदिने बहिनीको बारेमा। ल गीत सुनाइदिनु त बहिनीलाई।
बहिनीलाई पनि आउँछ भाइ?
आउन आउन
आउँछ त।
ल सुनाइदिनु न त एउटा गीत
यहाँ त कुन आउँछ मलाई थाहा छ। यहाँ कानमा यहाँ त एउटा कुरा भन्छ, म सिकाउँछु त्यही गाइस।
एकछिन है।
ल यहाँ त यहाँ न कानमा फेरि भनेको मानेन।
ल ल नहुनु, ल ल ल तपाईँले सुनाइदिनु होइन, अहिले कट्टी गरेर हुन्छ त, यहाँ दर्शकले हेरिराख्नु, तपाईँले सुनाइदिनु बहिनीलाई।
कति
ल पक्रेर पक्रिनु त, ल सुनाइदिनु।
ऐया ऐया
ल ल हुँदैन हुँदैन, निकाल्नु त हुँदैन नि, बिग्रिन्छ,
यो निकालेर हुन्छ, बाहिरको आवाज सुनिन्छ।
सुनिन्छ हो। अनि तपाईँलाई थाहा रहेछ त, सबै थाहा छ तपाईँलाई। अनि ल सुनाइदिनु त। ए गर्नु न, ल सुनाइदिनु न कि एउटा गीत गाएर बहिनीलाई।
नै नै यसले दिनकै सुन्छ क्या।
नसुनाउने दिने, अनि मलाई सुनाउनु न त्यसो, मैले त सुन्दिनँ त।
सुनाए त मैले अघि नै।
अनि अर्को पनि सुनाइदिनु न। अनि कस्तो मम्मीले पनि भनिराख्नु भएको छ। अनि
अर्को त अर्को कुन आउँछ?
ए अशोक दर्जीको मन बिनाको धन ठुलो के आउँछ? आउनु न।
आउँछ।
ल सुनाइदिनु त। ल बहिनी पनि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाल्ले त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।